को पात बिना रुँदैन धानको भात मासौली झलला ढुकटुङ ढुकटुङ ढुकटुङ।
मासु बिना रुँदैन धानको भात।
यो परिवेश अनि यो दुनियाँ बेग्लै रहेछ। कोही रमझम गरेर रमाइलोमा जिन्दगी बिताउने गर्छन् भने कोही एक छाक खानकै लागि दिनरात दुःख गरिरहन्छन्। आदरणीय दर्शकवृन्द, आज हामी इलाम जिल्लाको चुलाचुली 5 चपेटी भन्ने ठाउँमा आइपुगेका छौँ। डाँडा पारीको घाम जस्तै उमेर भएका यी बुबा र आमा आफ्नो गुजारा चलाउनकै लागि घना जङ्गलबाट दाउरा बोकी ल्याएर 200-400 कमाउन सहरमा दाउरा बेच्दा रहेछन्। यो दुःख देखेर सिवशत्ती बाबा अनि काल झाक्री गुरुले पनि यी वृद्ध बुबा आमाको लागि सहयोग गर्नुभएको छ। वृद्ध बुबा र आमाको यथार्थ कथा यसरी सुरु हुन्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
दर्शकबिन, आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 चपेटी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ यी बुबा मम्मी घाँस दाउरा गर्दै गर्दाखेरि उहाँको घर हेरिसकेपछि हाम्रो भाइरल काल झाक्री राजु श्रेष्ठ हाम्रो चाहिँ झाँक्रीले चाहिँ सहयोग गर्नुभएको छ। दर्शकबिन, यस बिचमा हाम्रो सिवशत्तीले पनि दुईवटा चामल सहयोग गर्नुभएको छ र त्यहाँदेखि माथि उहाँ सबैले उहाँले नै गर्नुभएको छ सबै हाम्रो काल झाँक्रीले। त्यसबारेमा हामी थोरै कुराकानी गर्छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्ते।
आज तपाईँ झाँक्री गर्दै गर्दाखेरि आज समाजसेवीमा योभन्दा पहिला पनि गर्नुभएको थियो, बुढाबुढीले तपाईँले भारी बोक्दै गरेको देख्दाखेरि कस्तो लाग्यो?
एकदम अब यो चाहिँ भारी बोक्दै गर्दाखेरि चाहिँ अब मलाई एउटा कुनै पनि माया दया पलायो होइन। अनि बिचरा अब यो एउटा लाटा, अब उहाँको हेर्दाखेरि पनि बिचरा सधैँ लाटा बुवा, श्रीमान चाहिँ लाटा, अब उहाँ अलिअलि बोल्दो रहेछ।
बुबा श्रीमान लाटा रहेछ, अलिअलि बोल्दछ,
अनि त्यस्तै अब जस्तै अब बोली नआउने बिचरा अब उहाँहरूले अब यस्तो कार्य कामहरू गरेर पनि दुःखै दुःख छ होइन।
फेरि उहाँको छोराछोरी पनि त्यस्तो छ अरे भन्ने हो विक्रम? एकजना प्याले
छोराछोरीमा पनि एकजना प्यारालाइज जस्तै पनि छ हो तपाईँहरूको। जेठी चाहिँ लाटी लाटी खालको।
जोइ त यहीँ आएको छ नि।
अपाङ्ग, तपाईँको छोरी अपाङ्ग छ?
हो,
ए, तपाईँको नाम के हो?
मेरो फुलकुमारी।
ए, अनि पर भारी बोकेर तपाईँको आउँदै हुनुहुन्थ्यो होइन?
अँ अँ हो,
अनि कहाँ जानुभएको जङ्गलमा? अनि
माथि अन्धराजा छेउ नै पुग्नुपर्छ।
ए, खोज्नुपर्छ। अनि घरको घर पनि चिममा रहेछ, अनि जङ्गलको छेउमा रहेछ।
अँ, के गर्ने त्यस्तै छ।
अनि तपाईँले के भन्नु चाहनुहुन्छ? आज 3 बोरा चामल ल्याइदिनु भयो, तेल नुन भुटुन होइन ल्याउनु भयो नि।
अँ सबै ल्याइदिनु भयो, मलाई खुसी लाग्यो।
अनि त्यो दाउरा खुसी लाग्यो?
अँ
उहाँ काल झाँक्री हो, काल झाँक्री, काल झाँक्रीले राजु श्रेष्ठ उहाँले ल्याइदिनु भएको छ तपाईँलाई है।
अँ ए अँ अँ अँ
अनि हाम्रो सिवशत्तीले पनि 2 वटा ल्याइदिएको छ है।
हुन्छ। अँ ल ल,
अनि नि तपाईँ माथि जङ्गलमा जाँदाखेरि के त्यो दाउरा बेच्नुपर्ने कि
बेच्नु पर्ने
कतिमा बेच्नुपर्ने? म किन्छु।
हो, 400 500।
एक भारीको कति?
अँ, एक भारीको 400 500।
एक भारीको कति? लु दिनु पैसा उहाँलाई। एक भारीको 500 भनेपछि उहाँले धेरै भारीको दिनुहुन्छ। यहाँ काल झाँक्री यहाँ दिनुहुन्छ पैसा। ल, एक भारीको कति?
500।
यति 500। तपाईँ बोल्नु सक्नुहुन्न?
बोल्दैन।
ल ल ठिकै छ।
ल दुई भारी,
दुई एक भारी एकछिन, कति भारी गरे यो? एक भारीको यो अनि दिनु न, दुई भारी भयो। ए यो एउटा दिनु न, उहाँको 500 एउटा, दुई भारी भयो।
दुई भारी भयो, तिन भारी भयो, चार भारी भयो, पाँच भारी भयो,
अँ अँ अँ
यहाँ
बोक्नु, बोक्नु।
5 6
हातले हुँदैन।
यता नि देखाउनु, यता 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 राजुलाई।
7 8, ल 8 बारीको भयो।
8 भारीको दियो त नि। तपाईँ अब जङ्गल जानु, अब 8 दिन चाहिँ जानु परेन।
ल ल
अब त्यहाँ तपाईँको खुसी हुन्छ?
खुसी भयो, खुसी भयो।
नाच्दिनु अब एउटा गीत।
हो।
पानको पात मासु बिना रुच्दैन धानको भात, मासौली झलल टुटुङ टुटुङ ढुकटुङ टुटुङ ढुकटुङ टुटुङ ढुक ट्याङको पात बिना रुच्दैन धानको भात, मासौली झलल ढुकटुङ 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 ट्याङ ट्याङ ट्याङ।
ल टङ्को मासु बिना रुँदैन धानको भात मजाले सलाला। ल
पानी सारैमा काटेमा पानको पात ढुकटुङ जान्छु दिनको रात मासौली झलल।
आफै आफै।
रमाइलो। जेस तपाईँको नाम चाहिँ के हो?
फुलकुमारी हो,
फुलकुमारी के हो
फुलकुमारी राई,
रे तपाईँको नाम?
ऊ कोयो राई।
कोयो राई हो। बोल्न पहिला पनि बोल्न सक्दैन थियो तपाईँको श्रीमान?
बागधान। बोल्नु सक्दै थिएन पहिल्यैदेखि नै।
ए जेस आज अलि यता आउनु, अलि यता आउनु। अनि मम्मी, अब तपाईँको घरमा त चामल पनि गयो, कति बोरा गयो?
गयो 3 बोरा।
3 बोरा। तेल यता गर्नुभएको उहाँले, काल झाक्री राजु उहाँले गर्नु।
अब म दर्शकवृन्दहरूलाई के भन्छु भने है, अब जति पनि छ बिचरा अब यस्तो बुढापाकाहरू काम गर्न सक्दैनन्, कति प्रायः जस्तो दाउरा बोकेर बेचेर खान्छन् होइन। अब यो सहयोग मात्रै होइन, अरू धामी झाँक्रीको विद्याहरू पनि गर्छु म। मेरो मठ मन्दिर छ बराह क्षेत्र चतरा सुनसरी भन्ने ठाउँमा है, ठुल्ठुलो मन्दिर छ। यी विद्या कार्यहरू पनि गर्छु म। जति पनि छ अब दुख बिमारीहरू, अब त्यस्ता जङ्गली लागेको, मुर्छा पर्ने, लड्ने यस्ताहरू पनि अब अहिले म धेरै नै अब यो युट्युबप्रति म भाइरल पनि छु। काल झाँक्री सर्च गरेपछि मेरो धेरैले हेरिरहेछ होइन, न्युजमा मेरो धेरै पनि छ। अब जो जो जस्तै अब घरमा अब छोराछोरी हुनेले त बिचरा छोराले पनि कमाएर खुवाउँछ भन्ने अब उनीहरूको पनि आश हुन्छ। यस्तो बुढापाकाहरूले कहाँबाट ल्याएर खाने होइन। अब हेर्दाखेरि बिचरा यी बिचरा अब यस्तो हेर्दा अशक्त छ, गएर जङ्गलमा गएर दाउरा काटेर ल्याएर चाहिँ अब घरमा बेचेर चाहिँ अब कति प्रायः जस्तो अब 500 रुपियाँले बेचेर बिचरा आफ्नो पेट आफैले जीविका चलाइराख्नु भएको छ।
अरूले पनि सहयोग गरे हुन्थ्यो नि।
अब त्यस्तो हुन्छ होइन। अब सक्नेलाई त अब हातखुट्टा हुनेलाई त अब त्यो त आफूले होइन सक्दो छ, अब उनीहरूले त आफै गरेर खान्छ। बिचरा उहाँको भनेको एउटा छोरा पनि अपाङ्ग, अब ए छोरी पनि अपाङ्ग, अब अर्को छोरी चाहिँ बिहा गरेको होला।
छोरी,
दुईटा बिहा गरेको छोरा।
अब बिहा गरेको मान्छेले त माइती घर अब आफ्नो घर गएको मान्छेले माइतीमा आएर त गर्न सक्दैन, कोही कसैको नराम्रो हुन्छ। अब जो अब उहाँको अझै पनि भिडियो हेर्नु हुँदैछ, जो कोहीले अब उहाँको दया माया कसैले त्यस्तो छ भने अरूले पनि कसैले सहयोग गर्नु सक्नुहुन्छ है। अब त्यो मात्रै होइन, हामी त सुरुवात मात्रै हो।
हामी त सुरुवात मात्रै हौँ।
अब हामीहरूले बिचरा अब यसो हेर्दाखेरि दया माया लाग्यो, मैले बाटोमा दाउरा काटेर हिँड्दै गरेको देखेँ म आउँदाखेरि, लु हिँड्नुहोस् अब म तपाईँलाई सहयोग गर्छु भनेर मैले 3 बोरा चामल नुन तेल सबै मैले किनिदिएँ होइन। उहाँलाई अब एउटा अब जे अब हामीहरूले एउटा सहयोग गर्ने ऊ हो। र त्यसैले म के भन्छु भने बिचरा अब उहाँहरूले गर्न सक्दैन, घर हेरो बिचरा माथिबाट पानी चुने, भित्र हेरो केही छैनन्। अब यस्ता यस्तालाई बाटो बारले बारेको, बाँसले बारेको।
बाटोले बारेको, त्यो बाँसले बारेको, चिम भन्छ त्यसलाई, चिम
र त्यसैले अरू अब कुनै मेरो भिडियो हेर्नु हुँदैछ भने कसैले पनि सहयोग गर्न सक्नुहुन्छ उहाँलाई है।
टाटी बारेको।
अब म चाहिँ के भन्छु भने अब मेरो नाम चाहिँ प्रायः जस्तो काल झाक्री भनेर युट्युबमा सर्च गर्दाखेरि चिनिन्छ।
अनि हजुरको नाम चाहिँ के हो त नि?
मेरो अब खास नाम चाहिँ नाम चाहिँ राजु श्रेष्ठ हो, तर काल झाक्री चाहिँ भने, तर काल झाक्री भनेको चाहिँ मेरो त्यो युट्युबमा कोड राखेको, फेरि मेरो नामै काल झाक्री चाहिँ होइन है, नाम चाहिँ राजु श्रेष्ठ हो।
ए होइन, एक सेकेन्ड, लाखे लाखे लाखे। तपाईँ काल झाक्री, अनि काल झाक्रीले चाहिँ के चाहिँ काम गर्दछ त?
अब काल झाँक्रीले चाहिँ अब जे होस् जीवनकालदेखिको अब मेरो गुरु छैनन् है, आफै भुइँ फुट्टा उत्रेको हो म। अब कति प्रायः जस्तो मान्छेहरूले अब धामी ओझा बिजुवाहरूले अब मैले चाहिँ अब गर्दै अब 10 वर्ष 12 वर्षदेखिको यस्तो कार्यहरू गर्दै आएको हो होइन। अब मेरोमा दुख बिमारीहरू एकदम भिड हुन्छ, शनिबार आइतबार सोमबार जतिखेर पनि भिडै हुन्छ।
ए
तर मैले अब नगर्ने कुराहरू धामी झाँक्रीले जस्तै अब तपाईँको अपाङ्ग अब बोली नआउने, अब तिनीहरू भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने बच्चा नआउने, कुनै बिचबिचमा रोकिनेहरूलाई पनि अब अहिलेसम्म अब कुनै एक दुईजनाको त्यस्तो भइराखेका छन् होइन, बच्चा नहुनेहरू पनि भइराखेका छन्।
बच्चा नहुने पनि
अब मैले गर्ने कार्य हामी धामी विधिले गर्ने कार्यहरू अहिलेसम्म भइरहेछ।
ए अँ
अब डक्टरले गर्ने डक्टरले गर्छ। अब कुनै बिमारी ल्यायो भने यो कुन बिमारी हो त, डक्टरले गर्ने हो कि झाँक्रीले गर्ने हो कि, त्यो बिमारी हामी पत्ता लगाएर एकदम अब डक्टरले गर्ने भने डक्टरकोमा पठाउँछौँ, हामीहरूले गर्ने भने हामीहरूकोमा ल्याउँछौँ। हामी दबाई पानी केही गर्दैनौँ। हामीहरूले भनेको यो हावा नै हो। यो संसारमा सबैभन्दा ठुलो के हो भन्दाखेरि हामीहरूलाई एउटा देउताले प्रवेश दिएको हो। हामीहरूले एउटा त्यही देवी देउतालाई नै प्रकट गरेर त उसलाई नै सन्देश दिएर चाहिँ हामीहरूले कुनै पनि दुख बिमारीहरू हेरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। दैविक शक्ति हो होइन। अब यसलाई त हामीले गर्न सक्ने भनेको त्यही हो है। अब जस्तै तपाईँहरूको कुनै पनि अब ठाउँमा मन्दिरमा पूजाहरू गरिन्छ होइन, त्यसलाई पनि अहिले हामीले मन लागेर पूजा गऱ्यौँ भने त्यही मन्दिरले नै हामीलाई प्रवेश गराउँछन् कसैले पनि होइन। र हामीहरूले गर्ने भनेको धामी विद्याबाट कसैको अब त्यस्तो काहीँ कतै भएन, धामी झाँक्रीहरूले अब गर्न सकेनन्, त्यसलाई चाहिँ हामीहरूले यसो अलिअलि केही विधि गर्दाखेरि चाहिँ अहिलेसम्म यी काल झाँक्रीले गरेको कामहरू चाहिँ अहिलेसम्म सफलता भइरहेछ भनौँ न।
ल ठिकै छ।
कुनै कुनै वृद्ध पनि हुन सक्छन्।
तपाईँको कुरा त तपाईँलाई त दुनियाँ सतत मेचीदेखि महाकालीसम्म काल झाँक्री राजु श्रेष्ठ भनेर चिन्छ। तपाईँलाई हृदयबाटै धन्यवाद छ। उहाँहरूले अलिकति बोल्न सक्नुहुन्न किनभने बुढापाका हुनुभयो, उहाँको त्यति बोली प्रष्ट आउनुहुन्न र मम्मी पनि बुढी भयो र तपाईँले आज सहयोग गर्नुभयो, यसमा धेरै धेरै तपाईँको then छ। यसमा हामीले तपाईँले के सम्झिन्छौँ भने यस्तै यस्तै बुढापाका यस्तै यस्तै चाहिँ गर्नु नसकेका हात खुट्टा दुईवटा भएकालाई त हामी सहयोग गर्न सक्दैनौँ र उहाँहरूलाई सहयोग गर्नु नै ठुलो कुरा। तपाईँको एकदम हृदय ठुलो रहेछ। धेरै धेरै धन्यवाद छ तपाईँलाई है त।
धेरै धेरै धन्यवाद। अब म एउटा कुरो के भन्छु भने जस्तो बुढापाकाहरूलाई चाहिँ कस्तो अब गरी खाने त गरी खाने भइहाल्यो बिचरा उनीहरूले त होइन, यी बुढापाकाहरूले त गरी खाने अब बिचरा अहिले त घरमा ओछ्यान लाएर सुत्नुपर्ने हो अब हामीले देख्दा है। अब कसैले त्यस्तो भिडियोहरू कोही छ भने अब कसैले कसैले देखेका छन् भने उहाँहरूले पनि कुनैले सहयोग गर्नु सक्नुहुन्छ। यस्ता यस्तालाई चाहिँ सहयोग गर्ने र हातखुट्टा हुनेलाई त सहयोग गर्न पनि होइन, उनीहरूले आफै काम गरेर खाइहाल्छन्। यस्ता यस्तालाई चाहिँ कसैले सहयोग गरेको देखा दिन दुखीहरूलाई चाहिँ यसरी सहयोग गर्नु होला भन्ने मेरो पनि भावना हो, सच्चा भावना।
सहयोग गरे धर्म हुन्छ। लु त मम्मी सेवारो सेवारो, लु यता सेवारो, यता
ल हुन्छ, सेवारो।
ल नमस्कार, ल ल।
यता नि, ल ल धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले जस्तो त्यस्तै कमेन्ट गर्नुहोला र कुन देशदेखि हेर्दै हुनुहुन्छ र मेचीदेखि महाकालीसम्म यस्तै यस्तै जहाँ चाहिँ उहाँहरूको खुट्टा बुढाबुढी भएपछि लखरिँदै चाहिँ जहाँ चाहिँ भारी बोक्नेसम्म स्थिति भइसकेको छ भने हामीले पक्कै पनि हामीले सहयोग गर्दाखेरि धर्म हुन्छ कि भनेर हामी यस इलाम ठाउँमा आएका छौँ। त्यस कारणले तपाईँहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले चाहिँ उहाँलाई सहयोग पनि गर्न सक्नुहुनेछ र हामीले राखेको नम्बरमा र तपाईँहरूले सक्दो सेयर गर्नुहोला भन्दै अलिअलि भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।